नमस्ते साथीहरू, यदि तपाईँ लोकसेवा आयोग, शिक्षक सेवा आयोग र अन्य कुनै संस्थानहरूको तयारी त गरिरहनु भएको छैन? यदि तयारी गरिरहनु भएको छ भने यो भिडियो विशेष गरी हजुरहरूको लागि। विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरू चर्चा गर्ने क्रममा म आज नेपालको इतिहासबाट चर्चा गर्न गइरहेको छु। साथीहरू, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोला। हजुरको सानो सहयोग हाम्रो लागि साथीहरू बल हुन सक्छ है साथीहरू। त्यसैले हजुरको सानो सहयोगले हामीलाई इट्टा थप्ने काम र हामीलाई ऊर्जा ल्याउने काम गर्न सक्छ है। ढिला नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढौँ। आज नेपालको इतिहासबाट चर्चा गर्न गइरहेको छु। सम्पूर्ण विषयवस्तुहरू समेट्ने प्रयास गरेको छु र विषयवस्तुतर्फ अगाडि बढौँ। आधुनिक इतिहास, राजनीतिक घटनाक्रम, कारण र परिणामहरू। नेपालका शाहवंशीय राजाहरू, शाहवंशका पुर्खा है साथीहरू होजात सिंह भने शाहवंशका प्रथम राजा कुलमण्डन खान, यिनले चाहिँ दिल्लीका बादशाहबाट चाहिँ शाह उपाधि पाएका थिए। यिनी कास्कीका राजा हुन् भने अन्तिम शाहवंशीय राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाह भने कुलमण्डन खाँ चाहिँ कास्कीका राजा हुन् भने कुलमण्डन खाँका छोरा यशोब्रह्म शाह लमजुङका राजा हुन् भने यशोब्रह्म शाहका दुई छोरा थिए, नरहरि शाह र द्रव्य शाह। भने नरहरि शाह लमजुङका राजा हुन् भने द्रव्य शाह चाहिँ गोर्खा राज्यका संस्थापक हुन्। गोर्खा राज्य स्थापना विक्रम सम्वत 1616 भाद्र 25। गोर्खा राज्यका संस्थापक द्रव्य शाह। गोर्खा राज्यका अन्तिम राजा चाहिँ पृथ्वीनारायण शाह भने गोर्खा राज्यका जम्मा 10 जना राजा शाहवंशीय राजाहरू थिए। गोर्खा राज्यका 10 जना राजाहरू क्रमशः द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह, पृथ्वीनारायण शाह। सूत्र: धान पाकेछ रमाई रमाई काट, रूपा पनि नानी पर्छे। नरहरि शाह र द्रव्य शाहले राज्य सिमानामा विवाद गरेपछि राजमाता बसन्तावतीले चेपे नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएर सिमाना निर्धारण गरेकी थिइन् भने गोर्खाका राजा राम शाहको विषयमा हेर्नेछौँ। उनको शासन अवधि भनेको विक्रम सम्वत 1636देखि 1690सम्म है। भने द्रव्य शाहका नाति पुरन्दर शाहका छोरा, ढक तराजु मानाफातीको चलन चलाउने राजा, न्यायका प्रतीक मानिने राजा, नगदमा 10% ब्याज र जिन्सीमा 25% भन्दा बढी ब्याज लिन नपाइने चाहिँ नियम बनाएका है। धर्म हराए काशी जानु, न्याय हराए गोर्खा जानु भन्ने राजा भने साबा चाहिँ दोब्बर भएपछि ब्याज तिरिरहनु नपर्ने नियम चलाएका भने जग्गाको चार किल्ला बाँध्ने नियम चलाएका हुन् है। भने नेपालको एकीकरण पछिका राजाहरू पृथ्वीनारायण शाह, उनको जन्म चाहिँ विक्रम सम्वत 1727 पौष 27 भने मृत्यु विक्रम सम्वत 1831 माघ 1 देवीघाटमा भएको थियो है। भने आमा कौशल्यावती, बुवा नरभूपाल शाह। नेपालको राजा घोषणा 1825 असोज 13 भने उनको माउली घर चाहिँ पाल्पा र मामा उत्तरसेन। नेपालको पहिलो शाहवंशीय राजा पृथ्वीनारायण शाह काशी गएर भारद्वाज गोत्र परिवर्तन गरी काश्यप गोत्र धारण गरेका हुन्। उनले कहिले त विक्रम सम्वत 1809मा। भने यिनको पालामा नेपाललाई 12 क्षेत्रमा बाँडिएको थियो। यिनलाई हर्षमित्रले गायत्री मन्त्र सुनाएका थिए भने यिनलाई उपदेश दिने काशीराम थापाको आमालाई नेपालको आमा भनेर चिनिन्छ है। भने यिनले गङ्गाजलमा बसी जाजरकोटका राजा हरिशाहसँग धर्मसन्धि गरेका थिए भने विक्रम सम्वत 1826 चैत्र 10मा काठमाडौँलाई नेपालको राजधानी घोषणा गरे है। यिनको पालामा प्रचलित सैनिकलाई जग्गा तथा आर्थिक सहायता दिने प्रथालाई खानकी प्रथा भनिन्थ्यो। प्रत्येक वर्ष सरकारी कर्मचारीको नियुक्ति, पुनर्नियुक्ति एवं बर्खास्त गर्ने प्रणालीलाई पजनी भनिन्थ्यो। यो प्रथा चाहिँ विक्रम सम्वत 2026मा के भयो त अन्त्य भएको थियो है। काठमाडौँ उपत्यकामा विजयपछि दिल्लीका बादशाहले शाहलाई बहादुर शमशेर जग पदवीले विभूषित गरेका थिए। भने पृथ्वीनारायण शाहको पहिलो विवाह विक्रम सम्वत 1794मा मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग भएको थियो भने दोस्रो विवाह विक्रम सम्वत 1796मा बनारसका राजपूत अरिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग भएको थियो। भने पृथ्वीनारायण शाहकी आमा कौशल्यावती, रानी कौशल्यावती पाल्पा राज्यकी राजकुमारीका रूपमा जन्मेकी थिइन्। यिनको विवाह गोर्खाका तत्कालीन राजा नरभूपाल शाहसँग भएको थियो। रानी कौशल्यावतीको कोखबाट जन्मेका युवराज पृथ्वीनारायण शाह नै गोर्खा र पछि नेपालका महाराजाधिराज बनेका थिए। पृथ्वीनारायण शाहले नै विभिन्न टुक्रिएको नेपाल राष्ट्रलाई एक बनाउन एकीकरणको अभियान सुरु गरेका थिए। भने पृथ्वीनारायण शाहका मुख्य कार्यहरू लालमोहर लगाउन सुरुवात, राष्ट्रिय झण्डाको चलन चलाएका, बसन्तपुरको नौतले दरबार निर्माण, खरिदार पदको सुरुवात, राष्ट्र निर्माता, प्रत्येक 12 वर्ष मनाइने सम्यक पूजाको चलन पनि चलाएका थिए है। पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशहरू। जीवनको अन्त्यतिर विक्रम सम्वत 1831मा नुवाकोटको सेरा दरबारमा सबै सदस्यहरूलाई बोलाई 2-3 दिनको दिन के गरे त नेपालको सामाजिक आर्थिक अवस्था सम्बन्धमा दिव्य उपदेश दिए है। जुन उपदेशहरू चाहिँ नेपाल दुई ढुङ्गा बीचको तरुल हो, दक्षिण र उत्तरका छिमेकीसँग बराबरको सम्बन्ध राख्नु, नेपाल 4 जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया, घुस खाने र दिने दुवै के हुन् त देशका शत्रु हुन्, प्रजा मोटा भया दरबार बलियो हुन्छ, विदेशीलाई तराईभन्दा उँभो आउन नदिनु, यिनले मौका पाए मुलुकलाई कङ्गाल बनाउँछन्, सेनामा कजाइ दिँदा कालुका सन्तानलाई नछुटाउनु, ठकुरी जाँची ढिट्ठा दिनु, मगर जाँची बिचारी दिनु, खानी भयाका ठाउँमा खानी भया गाउँ अरू जग्गामा बसाली खानी चलाउनु, 7 पगडी भर्ना गर्दा 2-4 चोट पायाका सैनिक भर्ना गर्नु भनेका थिए है। भने पृथ्वीनारायण शाहले जितेका 7 गाउँहरू पनौती, धुलीखेल, बनेपा, साङ्गा नाला, फर्पिङ र चौकोट। आर्थिक नाकाबन्दीबाट अप्ठ्यारोमा परेका पाटनका 6 प्रधानले पाटनको राजा बन्न बोलाएपछि पृथ्वीनारायण शाहले राजा बन्न दलमर्दन शाहलाई पठाएका थिए है। भने त्रिशक्ति भन्नाले कुन कुन राज्यलाई बुझिन्छ त त्यो समयमा? पातल, पाल्पा, तनहुँ र लमजुङलाई। पृथ्वीनारायण शाहको विजय यात्रा नुवाकोट विक्रम सम्वत 1801 असोज 25, नालदुम विक्रम सम्वत 1803 श्रावणमा, लालीडाँडा विक्रम सम्वत 1804 भाद्रमा, मकवानपुर विक्रम सम्वत 1819 भाद्र 9मा, कीर्तिपुर पहिलो आक्रमण विक्रम सम्वत 1814मा, कीर्तिपुर दोस्रो आक्रमण 1821 भाद्रमा, कीर्तिपुर विजय विक्रम सम्वत 1822 चैत्र 3मा, दहचोक महादेव पोखरी विक्रम सम्वत 1811मा। भने काभ्रे विक्रम सम्वत 1816 पौषमा, धुलीखेल विक्रम सम्वत 1818मा, कान्तिपुर विजय विक्रम सम्वत 1825 असोज 13 इन्द्रजात्राको दिनमा, भने ललितपुर विजय विक्रम सम्वत 1825 असोज 24मा, भातगाउँ विजय विक्रम सम्वत 1826 मङ्सिर 1मा, चौदण्डी विक्रम सम्वत 1829 भाद्र 31मा, विजयपुर विक्रम सम्वत 1831 श्रावण 5मा, भने नुवाकोट चाहिँ सर्वप्रथम विजय हासिल गरेको ठाउँ हो। नुवाकोटको विजयसँगै छाला काटेर मारिने व्यक्ति जयन्त राणा हुन् है। पृथ्वीनारायण शाहको नेपाल एकीकरणमा वैदेशिक अवरोध। मीरकासिम अभियान। मकवानपुरको पतन पश्चात दिगबन्धन सेनले बङ्गालका नवाब सेन सँग 1763 जनवरीमा गुर्गिन खाँको नेतृत्वमा करिब 2000 सेना र 1000 अन्य सहयोगीलाई विशाल सेना अभियान सफल पार्न पठाएका थिए। उक्त सेन र पृथ्वीनारायण शाहको सेनाबीच 1763 जनवरी 20मा घम्साघम्स के भयो त युद्ध भएको थियो। उक्त अभियानलाई पृथ्वीनारायण शाहको सेनाले पराजय बनाए पश्चात करिब 500 बन्दुक र केही तोप हात पारी विशाल नेपाल एकीकरणमा हात हतियारको जोहो भएको थियो है। अर्को रहेको छ किल्नक अभियान। पृथ्वीनारायण शाहले नुवाकोट, किर्तिपुर लगायत नेपाल उपत्यका चारैतिर विजय हासिल गरेपछि उपत्यका विरुद्ध नाकाबन्दी लगाएपछि गोर्खाली सेनाको सामना गर्न कान्तिपुरका राजा जयप्रकाश मल्लले फकीर रामदासलाई दूत बनाई अङ्ग्रेज समक्ष सहयोगको याचना मागेका थिए। सन् 1767 अक्टोबर 17मा क्याप्टेन किल्नक नेतृत्वमा 24,000 सेना अङ्ग्रेजले गोर्खा सेनाको विरुद्धमा खटाएको थियो। सन् 1767 को नोभेम्बरमा सिन्धुलीगढीमा दुवै सेनाको घमासाघम्स युद्ध भयो र किल्नकका करिब 1600 सेना मारिए भने केही अङ्गभङ्ग भए र केही हात हतियार छाडी भाग्न सफल भए। योले चाहिँ गोर्खालीको यो सफलताले धेरै हात हतियार प्राप्त भए। अर्को प्रताप सिंह राजाको विषयमा हेरौँ। पृथ्वीनारायण शाहका जेठा छोरा हुन् भने जम्मा 2 वर्ष 10 महिना राजा भई शासन गरेका, योग्य बाबुका अयोग्य पुत्र भनी चिनिने, बृहत पुरुषत्व या तन्त्र ग्रन्थका लेखक पनि हुन् भने शान्त स्वभावका सङ्गीत प्रेमी राजा। उनका पालामा बिलासपुर, विजयपुर र तनहुँ मात्र जितेका भने रणबहादुर शाहको विषयमा हेर्नेछौँ। निर्मानन्द स्वामी र स्वामी महाराज भनेर चिनिने, आफ्नै भाइद्वारा काटिने राजा शेरबहादुर शाहले काटेका, राममुक्तेश्वर र जगन्नाथ मन्दिरको निर्माण, बालाजुको 22औं धाराको निर्माण यिनका पालामा विक्रम सम्वत 1857मा त्रयी शासन चलेको थियो। तलेजुको ठुलो घण्टा बनाएका, सुनको असर्फी चलाउने राजा। विक्रम सम्वत 1832मा सैनिक सुधारका लागि 62 जना ब्राह्मणलाई दान दिएको जग्गा खोसेका थिए, जसलाई नेपालको एकीकरणमा 62 हरण भनिन्छ। रणबहादुर शाहकी रानीहरू राज्येश्वरी, ललित त्रिपुरा सुन्दरी, सुवर्ण प्रभा, कान्तिवती र चन्द्रावती। 62 हरण पर्व, 62 हरण पर्व। विक्रम सम्वत 2062मा बाहुनहरूले पाएको वृत्तागुठी र राईहरूको किपट जग्गा जफत गर्ने घोषणा गरे। यसबाट रिसाएका 52 राईहरूले पूर्वको माझ किराँतमा विद्रोह गरे। पछि यसलाई दमन गर्दा अनेकौंको ज्यान गएको थियो, जुन घटनालाई 62 हरण भनिन्छ। रणबहादुर शाहले को नायबी आमा राजेन्द्र लक्ष्मी र काका बहादुर शाहले चलाएका थिए। यिनलाई जयप्रकाश मल्लको पुनर्जन्म पनि भनिन्छ। 4मा गिरवान युद्ध वीरविक्रम शाह। नेपालको सिमाना पूर्वमा मेची, पश्चिममा महाकालीसम्म फैलाएका र सुगौली सन्धि पनि यिनकै पालामा भएको थियो। हनुमान ढोकाको सुनको ढोकाको निर्माण गरेका, सर्वप्रथम वीर विक्रम पदवी धारण गर्ने राजा। शाह वंशमा सबैभन्दा कम बाँच्ने राजा गिरवान युद्ध विक्रम 19 वर्ष है भने तरै शासन है यिनकै पालामा। श्री 5 गिरवान युद्ध वीर विक्रम शाहको पालामा उनको नाममा दामोदर पाण्डे नुवाकोटमा बसी शासन गर्थे। नायब मुमा बडा महारानी राज्येश्वरी देवी काठमाडौँमा बसी शासन निर्देशन गर्थिन् भने पाटनबाट रणबहादुर शाह फौजको नाममा सन्देश प्रसारण गर्ने गर्थे, जसलाई नेपालको इतिहासमा तराई शासन भनेर चिनिन्छ। अर्को राजेन्द्र वीरविक्रम शाह आफ्नो पनाती राजा भएको देख्न पाउने राजा है भने जेलभित्रै मर्ने राजा। कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व भएको थियो भने कोत पर्व रानी राज्यलक्ष्मीका विश्वासपात्र गगनसिंहको विक्रम सम्वत 1903 भाद्र 31 गते भएको हत्यारा पत्ता लगाउन रानी राज्यलक्ष्मी शाहले विक्रम सम्वत 1903 असोज 2 गते कोतमा भेला आयोजना भएकोमा जङ्गबहादुरले फतेजङ चौतारिया, अभिमान सिंह बस्नेत लगायत 40 जनाको हत्या गरे। यो नै कोट पर्व हो। यस पर्वमा सर्वप्रथम मारिने अभिमान सिंह बस्नेत हुन्। यो पर्व हुँदाका प्रधानमन्त्री फतेजङ चौतारिया थिए र उनी पनि यसै पर्वमा मारिएका थिए। भण्डारखाल पर्व। रानी राज्य लक्ष्मी शाहले विक्रम सम्वत 1903 कार्तिक 12 गते जङ्गबहादुर कुँवर मार्ने योजनासहित भण्डारखालमा आयोजना गरिएको घटना हो। यो सूचना विजयराज पण्डित र पुतली मैयाले दिएपछि जङ्गबहादुरले वीरध्वज बस्नेत लगायतको हत्या गरे। यो नै भण्डारखाल पर्व हो। पहिले मारिने वीरध्वज बस्नेत हुन्। सबैभन्दा बढी बस्नेत मारिएकोले यस पर्वलाई बस्नेत पर्व भनेर चिनिन्छ। अलौ पर्व। विक्रम सम्वत 1904 साउनमा राजा राजेन्द्र र जङ्गबहादुर बीच भएको युद्ध र राजा राजेन्द्रलाई कैद गरिएको घटना हो। यो नै अलौ पर्व हो। सुरेन्द्र वीर विक्रम शाह, सन्की महाराज, बौला युवराज भनेर चिनिने, साथमा पृथ्वी वीर विक्रम शाह 38 साल र 42 सालको पर्व यिनकै पालामा भएको थियो। नेपालको राजदरबार हनुमान ढोकाबाट नारायणहिटीमा सारिएको भने बीचमा प्वाल परेको मुद्रा निकालेका, गोर्खा दक्षिण बाहुको स्थापना पनि गरेका है। 8मा त्रिभुवन वीर विक्रम शाह, विक्रम सम्वत 1968देखि 2011सम्म शासन गरेका रहेछन्। जन्म विक्रम सम्वत 1963 असार 17मा भने मृत्यु विक्रम सम्वत 2011 फागुन 30 स्विजरल्यान्डको जुरिसमा। आमाको नाम लक्ष्मी दिव्येश्वरी, बुवाको नाम पृथ्वी वीर विक्रम शाह। यिनका रानीहरू कान्ति राज्यलक्ष्मी र ईश्वरी राज्यलक्ष्मी। शाह वंशमा सबैभन्दा लामो समय राजा रहेका है भने राष्ट्रपिता वा जनताका राजा भनी चिनिने। यिनका पालामा 6 जना प्रधानमन्त्री भएका थिए। त्रिभुवनको पालामा भएका प्रधानमन्त्रीहरू चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर र मातृका प्रसाद कोइराला। भने नौमा महेन्द्र वीर विक्रम शाह, जन्म विक्रम सम्वत 1977 जेठ 30, राज्यारोहण विक्रम सम्वत 2011 चैत्र 1, मृत्यु विक्रम सम्वत 2028 माघ 17 चितवनको दियालो बङ्गालमा। उनकी रानीहरू इन्द्रराज्य लक्ष्मी र रत्न राज्यलक्ष्मी। बहुदलीयलाई अङ्कुश लगाई पञ्चायत शासन सुरु गरेका, मोटर चढेर साम्यवाद आउँदैन भन्ने राजा, गाउँफर्क अभियान चलाएका राजा, ऊ बाँच्न लायक छ जो मरणदेखि डराउँदैन भन्ने भनाइ उनकै हो। भने वीरेन्द्र वीर विक्रम शाह, जन्म विक्रम सम्वत 2002 पौष 14, राज्यारोहण विक्रम सम्वत 2028, मृत्यु विक्रम सम्वत 2058 जेठ 19 वंशनाश भएको। 2031 फागुन 13मा नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव राखेका। दिपेन्द्र वीर विक्रम शाह, उनीलाई नेपालको राजा घोषणा विक्रम सम्वत 2058 जेठ 20मा छाउनी अस्पतालमा भर्ना भएर उपचार गरिरहेको अचेत अवस्थामा घोषणा गरेको थियो है। भने 12मा ज्ञानेन्द्र वीर विक्रम शाह, राज्यारोहण विक्रम सम्वत 2058 जेठ 22, नेपालका अन्तिम राजा, सबैभन्दा बढी उमेरमा राजा हुने व्यक्ति, नारायणहिटी छाडेका विक्रम सम्वत 2075 जेठ 29मा भने दुई पटक राजा हुने व्यक्ति। पृथ्वीनारायण शाहका पालामा रहेका पदहरू: चौतारिया प्रधानमन्त्री, काजी निजामती तथा सैनिक प्रशासनको सुपर्यवेक्षण गर्ने, सरदार भनेको सैनिक कर्मचारी, खजान्ची भनेको ढुकुटी जिम्मा लिने, टकसाली टक मार्ने काम गर्ने, बिचारी मुद्दाको अनुसन्धानमा सहयोग पुर्याउने, खरिदार राजनैतिक विदेश मामिलामा सचिव सरह काम गर्ने, धर्माधिकारी फौजदारी र देवानी मुद्दाको उच्च न्यायिक अड्डा, जेठा बुढा भनेको राजकाजमा सल्लाह दिने, सुब्बा जिल्ला प्रमुख प्रशासक, ओमरा चौकीहरूको सैनिक प्रमुख भनिन्थ्यो है साथीहरू। यदि अझै पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र आइन्दा पनि यस्तै महत्त्वपूर्ण विषयवस्तुहरूका साथमा तपाईँहरूको माझमा आउने नै छौँ। अहिले भने यतिमै बिदा हुन्छु। Bye bye.